त्यतिखेर हाम्रो बीचमा नेपाली कम्युनिस्ट पार्टीका नेता महेन्द्र बहादुर शाही हुनुहुन्छ। शाहीजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब तपाईँहरू निर्वाचनमा जानुहुन्छ होइन, फागुन 21 को निर्वाचनमा सहभागी हुनुहुन्छ होइन?
हो,
निर्वाचनको वातावरण बनेको छ
बनाउनु पर्छ। यो काम सरकारको चाहिँ हो, सरकारले वातावरण चाहिँ बनाउनु जरुरी चाहिँ छ।
होइन? कसरी वातावरण बनाउने? अहिलेसम्म लुटेको हतियारहरू फिर्ता भएको छैन र कैदीबन्दीहरू कहाँ छन् 4-5 हजार थाहा छैन, अनि कसरी वातावरण बनाउने त?
अब यसका लागि अब आवश्यक वातावरण बनाउने दायित्व सरकारको चाहिँ हो। अहिलेको सरकारको मुख्य काम भनेकै निर्वाचन चाहिँ गराउनु चाहिँ हो। निर्वाचनका लागि आवश्यक वातावरण बनाउनेमा सरकार अहिलेसम्म पनि आफ्नो सक्रियता देखाएको चाहिँ छैन। अब त्यसैले अहिले स्वाभाविक रूपमा प्रश्न उठेका चाहिँ छन्, अहिलेको सरकारले चुनाव गराउन सक्छ कि सक्दैन भन्ने कुराको प्रश्न उठिरहेको चाहिँ छ। तर अर्को हाम्रो अगाडि विकल्प चाहिँ छैन। अहिलेको जेनजी आन्दोलनलाई पनि हामीले सम्बोधन गर्नका लागि अहिलेको हामी निर्वाचनमा गएर नयाँ जनादेशको आधारमा देशको नेतृत्व गर्ने कुरा नै सबैभन्दा उपयुक्त चाहिँ हो। यो त्यो भावनाले हामीले पटक पटक के भनेका छौँ भने निर्वाचन निर्वाचन भनेर हामीले भनेका छौँ। यसको मुख्य कारण भनेकै अहिलेको समग्र यो आन्दोलनको चाहिँ हामीले पनि सम्बोधन यदि नगर्ने हो भने होइन, फेरि पनि अब यो देशमा समस्या सिर्जना चाहिँ हुन सक्छ, फेरि पनि देश दुर्घटनामा जान सक्छ, फेरि पनि अब देशभित्रका अस्थिरता चाहने शक्तिहरू चलखेल गर्न सक्छन् भन्ने हिसाबले हामीले दिएको शान्तिका लागि, यो देशको समग्र समृद्धिका लागि, सामाजिक न्यायका लागि, सुशासनका लागि अहिले अब हामी जाने भनेको नयाँ जनादेशकै लागि जनताको बिचमा जाने हो। त्यसको आधारमा जनताकोले जुन जनादेश चाहिँ दियो त्यसको आधारबाट नै सरकारको देशको नेतृत्व चाहिँ गर्ने हो भनेर हामीले भनेका चाहिँ छौँ। यदि त्यो बाटोमा जान सकिएन भने देशमा फेरि अब गम्भीर चाहिँ दुर्घटना हुने खतराहरू देखिएका चाहिँ छन्। यो नहोस् भन्नका लागि सरकारले हामीले पटक पटक भनेका चाहिँ छौँ र फेरि पनि हामीले भन्छौँ यसको आवश्यक वातावरण सरकार पुरै मस्त निन्द्रामा निदाउने होइन। अहिलेको सरकार निदाएको चाहिँ छ, कुनै पनि कामहरू अगाडि बढाएको चाहिँ छैन, होइन, सक्रियता देखाएको चाहिँ छैन। खालि तपाईँको चाहिँ कार्यकक्षमा गएर दिनभरि निदाएर होइन आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्न सकिँदैन होइन, किनकि अब जनताले अझै अहिलेका जेनजी युवाहरूले विश्वास गरेका पात्रहरू चाहिँ हुन् अहिलेका सरकारमा गएका व्यक्तिहरू। त्यो भावनाले उहाँले त आफ्नो सक्रियता देखाउनु पर्यो।
होइन, अहिले सरकारमा रहेका मान्छेहरूलाई जनताले विश्वास गर्छन्?
जनताले विश्वास त उहाँले के काम गर्नुभयो भन्ने कुराको आधारमा विश्वास गर्ने, सुरुमै विश्वास भन्ने भन्दा पनि कामको आधारमा विश्वास गर्ने हो। जनताले त तपाईँको चाहिँ यिनीहरूले गर्न सक्छन् कि सक्दैनन् भनेर प्रश्न उठाइरहेका छन् होइन, के गर्छन् भने जनताले वाच गरिरहेको छ भने अहिलेको सरकारले जुन गति लिनुपर्ने हो त्यो गति लिन सकेका छैन। यो स्वाभाविक चाहिँ उहाँहरूसँग अनुभवजन्य समस्याहरू चाहिँ छन्, खालि इच्छा मात्रै राखेर चाहिँ हुँदैन। उहाँ कता कता हराउनु भएको चाहिँ छ, उहाँले काम गर्ने कुनै मेसै पाउनु भएको चाहिँ छैन, अन्यलता चाहिँ छ, अहिलेको सरकारमा पुरै अकर्मण्यता चाहिँ छ। यो अन्यलता र अकर्मण्यताको बिचबाट सरकारले आफ्नो कर्तव्य पुरा गर्न सक्दैन। त्यसो भए हुनाले सरकार सक्रियताका साथ लागेर होइन त चुनावी चाहिँ वातावरण चाहिँ बनाउनुको अर्को विकल्प चाहिँ छैन। त्यसो हुँदा अहिलेको सरकारले चुनावी चाहिँ वातावरण चाहिँ बनाउनुपर्छ।
होइन, चुनावी वातावरण बनाउनु पर्छ, चुनावमा दलहरू जानुपर्छ होइन, निर्वाचनमा भाग लिनुपर्छ। तर तपाईँको पार्टी यतिखेर अल्पत्र परेको छ, अस्तव्यस्त छ नेपाली कम्युनिस्ट पार्टी। अब तपाईँहरू कसरी जनताको एजेन्डा लिएर चुनावमा जान सक्नुहुन्छ?
होइन, हामी त अस्तव्यस्त छैन। कसरी हामी अस्तव्यस्त चाहिँ छौँ? हामी त पुरै सेटमा छौँ। हामीले अब अहिले हाम्रो पार्टीलाई फेरि पनि विभाजन चाहिँ गरेर प्रचण्डलाई कमजोर पार्न सकिन्छ कि भन्ने उद्देश्यका साथ सारा शक्ति केन्द्रहरू माओवादी पार्टीलाई कमजोर पार्न खोजिरहेका चाहिँ थिए, चलखेल निकै गरेका चाहिँ थिए, माओवादी फुटाउन सकिन्छ भन्ने चाहिँ थियो। त्यसो हुँदा माओवादी पार्टीभित्रका जिम्मेवार नेताहरूसँग लबिङ पनि गरिरहेका चाहिँ थिए। तर त्यसलाई चाहिँ हाम्रो पार्टीले चुनौती चाहिँ दियो, च्यालेन्ज चाहिँ दियो र त्यसपछि उल्टै के गर्यो भन्नुहुन्छ भने हाम्रो पार्टीमा फेरि एकताबद्ध चाहिँ हुनका लागि हामीले आह्वान पनि गऱ्यौँ। अहिलेको आवश्यकता भने एकताको आवश्यकता हो।
होइन, विभाजनले अस्थिरता सिर्जना चाहिँ गर्छ। हरेक पार्टीहरू एकताबद्ध हुन जरुरी चाहिँ छ, बलियो एकताको आधारमा अगाडि बढ्न जरुरी छ। त्यसले मात्र राष्ट्रको नेतृत्व गर्न सक्छ। पार्टीभित्र नै अन्तर्कलह भयो, अन्तर्द्वन्द्व भयो भनेपछि देश चाहिँ कमजोर चाहिँ हुन्छ भनेर हामीले भन्यौँ र अहिले हामीले आह्वान चाहिँ गऱ्यौँ, जसका कारणले गर्दा अहिले पार्टीमा एकताको लहर चलिरहेको चाहिँ छ। धेरै चाहिँ साना साना तपाईँको चाहिँ अब कम्युनिस्ट विचार बोक्ने समूहहरू, शक्तिहरू, व्यक्तिहरू हाम्रो पार्टीमा चाहिँ आबद्ध चाहिँ हुनुभएको चाहिँ छ र हामी व्यवस्थित ढङ्गबाट चुनावमा जानका लागि हामीले हाम्रो नाम, त्यसो चुनाव चिन्ह सबै कुरा निर्वाचन आयोगमा चाहिँ हामीले दर्ता गरेर हाम्रो आन्तरिक तयारीमा हामी लागिरहेका चाहिँ छौँ। हामी एक्लै पनि हामी लागिरहेका चाहिँ थियौँ भने अहिले फेरि एकता भइसकिसकेपछि झन् अब हामी एकताका साथ हामी सशक्त ढङ्गले अगाडि जान्छौँ। जनताको बिचमा अहिले मात्रै होइन, अहिले त पछि जेनजी आन्दोलन पछि परिस्थिति चेन्ज भयो, त्योभन्दा अगाडि नै हामीले त जनताको बिचमा हामी जानु पर्दछ भने हामी सरकारबाट बाहिरिसकिसकेपछि अब हामीले आत्मसमीक्षासहित जनताको बिचमा जानुपर्छ, हाम्रा कुरा राख्नुपर्छ भनेर हामीले हुलाकी राजमार्ग, मध्य पहाडी राजमार्ग हामीले अभियान सञ्चालन गरेका चाहिँ थियौँ र हाम्रा कुरा प्रष्टै जनताको बिचमा राखेका चाहिँ छौँ र हामी जनताको बिचमै छौँ र जनताका बिचमा आफ्ना कुरा राखिरहेका चाहिँ छौँ।
होइन, तर पनि त जेनजीहरूको सहभागितामा निर्वाचन हुनुपर्छ भन्ने एउटा राष्ट्रिय सहमति छ। सबै पार्टीका नेताहरूको भनाइ के छ भन्दा सुन्नुहोस् है महेन्द्र शाहीजी, अब तपाईँहरू एक्लै निर्वाचनमा जाने कि सबै दललाई लिएर जाने? एमाले निर्वाचनमा जाने भनिसक्यो नि त।
त्यो भनेको नै निर्वाचनको तयारी चाहिँ हो।
होइन, एमाले भनिसक्यो निर्वाचन नजाने, संसद पुनर्स्थापना गर्ने
बरु अरू पार्टी अहिले पछि पछि जाँदैछन्। उनीहरू पनि काङ्ग्रेस जनताको बिचमा जान सकेकै छैन, एमाले पनि जनताको बिचमा जान सकेकै छैन। भर्खर मात्रै हिजो अस्ति मात्रै तपाईँको चाहिँ अहिले जागरण चाहिँ अभियान कार्यक्रम चाहिँ भनेर अहिले प्रत्येक जिल्ला जिल्लामा विरोध प्रदर्शन गर्ने काम बाहेक एमाले पनि जनताको बिचमा जान सकिरहेको छैन। जनताको बिचमा जाने पार्टी भनेको माओवादी पार्टी मात्रै हो, निरन्तर जनताको बिचमा छ।
होइन, तर पनि त अब एमाले लगायत दलहरू अब संसद पुनर्स्थापनाको एजेन्डा लिएर अदालत जाने भनिसकेको अवस्थामा तपाईँहरू संसद पुनर्स्थापनाको पक्षमा जान सक्नुहुन्न?
संसद पुनर्स्थापना भनेको त फेरि प्रतिगमन नै हो। संसद त पहिला पनि थियो, सरकार काङ्ग्रेस र एमालेको सरकार पनि चाहिँ थियो र यसले जनताका समस्याहरू, जनताका आकाङ्क्षाहरू चाहिँ पुरा गर्न सकेन होइन। यो सरकार भनेको खालि बिचौलियाको सरकार चाहिँ भयो, दलालहरूको पक्षमा मात्रै काम गर्यो, जनताको पक्षमा काम गरेन भनेर जनता त पुरै इरिटेट भएर अहिलेको सरकारबाट विद्रोह सुरु भएको हो होइन। यही सरकारकै हो जग विद्रोहको सुरुवात गर्ने भनेको भने फेरि त्यही पार्टी, त्यही सांसद, त्यही व्यक्ति मन्त्री प्रधानमन्त्री भएर जनताले विश्वास गर्छ, अहिलेको युवाले विश्वास गर्छ, विश्वास गर्दैन। त्यसो भने उहाँहरूले नडराएर, किन डराउने, जनताको बिचमा जान किन डराउने? पहिला पनि अघिल्लो इलेक्सन, योभन्दा अघिल्लो चुनावमा धेरै पटक संसद विघटन गर्ने त केपी शर्मा ओली हुन् त, पटक पटक संसद विघटन गर्ने आफ्नो अनुकूल परिस्थिति बनेको बेला अहिले आफ्नो प्रतिकूल परिस्थिति चाहिँ छ, जनताबाट म बहिष्कृत चाहिँ छु भनेर काङ्ग्रेसलाई फेरि फगाई फुल्लाएर फेरि पनि तपाईँको चाहिँ अब संसद पुनर्स्थापनातिर जाउँ भनेर भन्नु भनेको फेरि यो प्रतिगमनको बाटो हो। जनताको बिचमा जाने डराउने होइन, एकदम कायथ मानसिकता चाहियो। यो मानसिकताबाट एमाले चाहिँ मुक्त भएर जनताको बिचमा जाने चाहिँ आँट चाहिँ गर्नुपर्दछ।
अब तपाईँहरू निर्वाचनमा जाने भनेर भनिरहनु भएको छ होइन, निर्वाचन आजको आवश्यकता हो, राष्ट्रिय आवश्यकता हो, तर पनि प्रधानमन्त्रीले अझै पनि शीर्ष नेताहरूलाई भेटेर छलफल गर्नु भएको छैन, किन?
यसका लागि प्रधानमन्त्री सक्रिय हुनु पर्यो। के हो खोइ कारण प्रष्टै चाहिँ थाहा भएन। मैले त के बुझेँ भने उहाँहरूको क्षमताकै कुरा चाहिँ हो होइन। अब क्षमता भएन, असक्षम मान्छेले नेतृत्व लियो भनेपछि गाह्रो चाहिँ हुन्छ, त्यसको परिणाम पनि त्यस्तै आउँछ, राम्रो चाहिँ परिणाम चाहिँ आउँदैन, सफल हुँदैन। त्यसो हुँदा उहाँले धेरै समय ननिदाएर उहाँले रात दिन तपाईँ अझै म भन्छु 18-19 घन्टा उहाँ खटेर काम गर्ने यो समय हो। त्यसपछि मात्रै उहाँले आफ्नो जिम्मेवारी पुरा गर्न सक्नुहुन्छ। त्यसो हुँदा नेपालका सुरक्षा निकायहरूसँग व्यापक छलफल र बहस गर्ने, तपाईँले भने जस्तै बाहिर रहेका लुटिएका हतियारहरू तत्काल चाहिँ तपाईँको चाहिँ अब सर्च अभियान नै चलाएर होइन, सर्च अभियान चाहिँ चलाएर आर्मीसहित परिचालन चाहिँ गरेर होइन, सिमानाका चाहिँ पुरै ब्लक गराएर देशभित्र रहेका हतियारलाई पुरै खोजेर तपाईँको चाहिँ राज्यको नियन्त्रणमा ल्याउनु पर्ने र बाहिर गएका हतियारहरू पनि तपाईँको चाहिँ सीमा क्षेत्रमा पनि टाइट गर्ने र बाहिर चाहिँ इन्डियाको सरकारसँग पनि समन्वय चाहिँ गर्ने, त्यहाँ पुगेका हतियार पनि फिर्तालाई चाहिँ ल्याउने र त्यसपछि तपाईँको हरेक राजनीतिक दलहरूसँग व्यापक छलफल गऱ्यो भने आवश्यक चुनावको वातावरण सिर्जना चाहिँ गर्ने, नेपालको ब्युरोक्राटलाई पनि सक्रिय चाहिँ बनाएर उसलाई पनि काममा चाहिँ परिचालन चाहिँ गर्ने, यो काम चाहिँ गर्नुपर्ने हो। अहिलेको सरकारले त्यो गर्न सक्नु भएको चाहिँ छैन। त्यसो भए हुनाले उहाँ अल्मलिनु भएको छ, रुमलिनु भएको चाहिँ छ। उहाँ धेरैका कुरा सुन्नु, अब सुन्दा पनि मान्छे अनिर्णयको बन्दी मान्छे भयो, धेरैका कुराहरू सुन्ने होइन, कुरा सुन्ने आफ्नो वर्मलाई सोधेर निर्णय लिने हो। आफ्नो वर्मलाई सोधेर निर्णय लिने कुरामा उहाँहरू चाहिँ त्यो आँट साहस गर्नुभएको छैन। म आग्रह गर्छु सरकारलाई, अनुरोध गर्छु, आँट गर्नुहोस्, हिम्मत गर्नुहोस्, सकिन्छ, सम्भव छ होइन। हाम्रा राज्यका सबै संयन्त्रहरूलाई सक्रिय बनाउनुहोस्, क्रियाशील बनाउनुहोस्। अहिले चाहिँ तपाईँको सेना पुलिसहरूको चाहिँ मनोबल गिरिया चाहिँ छ नेपालको सुरक्षा निकायहरूको, यिनीहरूको मनोबल अफ गर्नका लागि आवश्यक वातावरण सिर्जना चाहिँ गर्नुहोस्, साधन स्रोतबाट लैस गर्नुहोस् चुनाव गराउनका लागि। अहिले पनि अब यत्रो पपुलेसन बढिसकेका चाहिँ छ, भोलि चाहिँ हुने यस्ता आन्दोलनहरू भिड नियन्त्रण गर्नका लागि आवश्यक सामग्रीहरू दमकल, दुई तिनवटा दमकलले अबको चाहिँ मास नियन्त्रण गर्न सक्दैन। भोलि यस्ता विद्रोहहरू भइरहन्छन्। यसको लागि सेनालाई आवश्यक हात हतियारबाट लैस गर्ने कुरा त्यो भयो भने चाहिँ पुलिसहरूको पनि मनोबल चाहिँ अफ हुन्छ होइन, देशमा चाहिँ शान्ति सुरक्षा कायम गर्न सकिन्छ। यसमा चाहिँ विशेष गरी चाहिँ उहाँले चाहिँ ध्यान दिनुपर्छ। अहिलेको सरकारले, अहिलेको सरकारको काम भनेको विकास निर्माणको, पूर्वाधार विकासको काम, समृद्धिको चाहिँ जिम्मा अहिलेको सरकारलाई चाहिँ होइन, सुशासनको जिम्मा पनि अहिलेको सरकारले चाहिँ होइन। अहिलेको सरकारको मुख्य दायित्व जिम्मेवारी भनेको नयाँ जनादेशका लागि चाहिँ निर्वाचन गराउनु हो। अब निर्वाचन चाहिँ भयो भने नयाँ जनादेशमा नयाँ अनुहारहरू चाहिँ आउँछन्, जनताले नयाँ अनुहारहरू चाहिँ चुन्ने गर्छन्। त्यो भावनाले भोलि अझै युवा शक्ति चाहिँ आउँछ अबको राजनीतिमा। युवा शक्ति अबको राजनीतिमा आयो भने युवा शक्ति भनेको एउटा ऊर्जावान समय हो युवा शक्तिसँग। यसले यो देशका लागि चाहिँ केही न केही नयाँ चाहिँ रिजल्ट, नयाँ परिणाम चाहिँ निकाल्छ। यसका लागि हामीले भनेका चाहिँ छौँ, एकमात्र विकल्प निर्वाचन हो। हामीले दायाँ बायाँ अलमल चाहिँ कसैले पनि गर्नु हुँदैन। हामी सबैले हिम्मत र आँटका साथ जनताको बिचमा जाने र जनताको नयाँ जनादेश स्वीकारेर यो देशको नेतृत्व गर्ने कुरा नै उत्तम चाहिँ विकल्प चाहिँ हो। योभन्दा अर्को विकल्पमा हामी जानु भनेको देश फेरि दुर्घटनामा जानु हो। संसद प्रतिस्थापना पनि दुर्घटनातिर नै हो। फेरि संसद प्रतिस्थापना नहुने, निर्वाचन नहुने भने संविधान खारेजी गरेर चाहिँ फेरि जाने पनि अर्को। त्यसभन्दा धेरै शक्ति केन्द्रले यो देशको व्यवस्थालाई ध्वस्त पार्न खोजिरहेका छन्, संविधान खारेज गर्न खोजिरहेका छन्, यो देशको अस्थिरता निम्त्याउने, देशलाई अस्तव्यस्त पारिरहने विभिन्न किसिमका देशी विदेशी षड्यन्त्रहरू चाहिँ भइरहेको छ। यसबाट हामी सचेत रहनुपर्छ। अहिलेको समस्या भनेको राष्ट्रियतामाथिको आक्रमण चाहिँ हो। राष्ट्रियता नै रहेन, देश नै जोगिएन भने भोलि हामीले केही पनि गर्न सक्दैन।
होइन, ठिक छ। अब तपाईँहरू चुनावमा जाने भनेर भनिरहँदाखेरि चुनावमा जानको लागि राष्ट्रिय सहमति चाहियो होला, सबै दल चुनावमा जानुपर्छ, त्यसको लागि वातावरण बनाउनुपर्छ।
यसका लागि हामी सब
महेन्द्र साईजी, धेरै धेरै धन्यवाद तपाईँलाई समय दिनुभयो। Thank you so much.
हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।